Hello, welcome my YouTube channel. आज चाहिँ मेरो रेसिपीमा छ पुरी र पिरो पिरो आलुदम। त्यसको लागि चाहिँ मैले पुरी बनाउनुको लागि अगाडि चाहिँ मैले चाहिँ डो बनाइराखेँ। त्यसको लागि चाहिँ मैले अलिकति जिरा र कालो जिरा लगाएर चाहिँ मजाले यसरी दही 2 चम्ची लगाएर अलिकति नुन लगाएर चाहिँ मजाले नरम डो अलिकति तातो पानी लगाएर चाहिँ मुसिराखेँ। मुसेर चाहिँ 5 मिनटसम्म त्यसलाई छोपेर रेस्ट हुन दिएँ। अब मैले आलुदमको लागि तयारी गर्दछु। उसिनेको आलुलाई चाहिँ यसरी मसिनो काटेर राखेँ अनि खुर्सानी, लसुन र टमाटरलाई यसरी पेस्ट बनाएर भाँडामा तेल खराएर चाहिँ यसरी जिरा 5 फोरन पड्काएँ। अब 5 फोरन पकाएपछि लसुन हालेर भुट्दैछु। लसुनले चाहिँ हाम्रो आलुदममा मिठो फ्लेभर दिन्छ। अब लसुन खरिएपछि मैले खुर्सानीको पेस्ट पनि हालेँ। त्यसलाई पनि यसरी मजाले भुटिँदैछु। खुर्सानी तपाईँले कति खानुहुन्छ त्यो प्रकारले हाल्नुहोस्। खुर्सानीले चाहिँ कलर पनि आउँछ। अब त्यही माथि मैले टमाटरको पेस्टलाई पनि हालेर भुट्दैछु। यसलाई पनि 2 मिनटसम्म मजाले यसरी चलाइ चलाइ भुटेर अब माथिबाट मैले नुन र अलिकति धुलो खुर्सानी कलरको लागि हालेर चाहिँ त्यसलाई पनि मजाले यसरी भुट्दैछु। अब भुटिसकेपछि मैले काटेर राखेको उसिनेको आलुलाई हालेर मजाले चलाएर यसरी 2 मिनट पकाएँ। अनि अलिकति ग्रेभी मोटो होस् भनेर चाहिँ पानी हालेर चलाएर चाहिँ मैले त्यसलाई अब 2 मिनट पकाएपछि त्यसलाई अलग्ग राखेँ। अब म पुरीको लागि चाहिँ तयारी गर्दैछु। आलुदम भनेपछि पुरीको याद त आइहाल्छ, त्यसै कारणले अब नानीहरूको डिमान्डमा मैले चाहिँ पुरी बनाइरहेको छु। त्यो पुरीमा चाहिँ मैले मसला अब जिरा, कालो जिरा र ज्वानो हालेको छु मिठो फ्लेभरको लागि। मैले पुरीको डो चाहिँ अघि नै 5 मिनट अगाडि मुसेर राखेको थिएँ, त्यही कारणले गर्दा अब यसरी बेल्दै मजाले यसलाई फ्राई गरिरहेछु। तेल चाहिँ अलिक ज्यादा हुनुपर्छ डिप फ्राई गर्नको लागि। अब त्यसलाई सबै यसरी पालै पालो फ्राई गर्दै निकालेपछि हामीले रोटी चाहिँ पुरी चाहिँ ब्राउन कलरको दुईपट्टि नै पल्टाइ पल्टाइ पकाउनु पर्ने हुन्छ यसरी। अब हाम्रो पुरी सबै तयारी भइसक्यो। अब आलुदम बटुकोमा हाल्दैछु। बटुकोमा आलुदम हालेर चाहिँ मजाले तातो तातो सर्भ गरिदिने पुरीसित। हाम्रो पुरी आलुदम चाहिँ रेडी भयो खानको लागि। इन्जोय पुरी आलुदम। तपाईँहरूले मेरो रेसिपीलाई मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् होला।